अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारीटी फाउन्डेसनको अट्याचमेन्ट भोलिन्टीएरको यस वर्षको दोस्रो तालिम समापन भएको छ। काठमाडौँको बहलमहल स्थित फाउन्डेसनको कार्यालयमा शनिबार स्वयंसेवकहरूलाई मेडिकल मिसन र एट्याचमेन्ट भोलिन्टीएरको दोस्रो तालिम प्रदान गरेको हो। सो क्रममा सहभागीहरूबीच तालिममा फाउन्डेसनका संस्थापक श्रद्धेय चनिर गुरुमाले आजभन्दा 60 वर्ष अगाडि 50 पैसाले सुरु गर्नुभएको परोपकारी संस्थाले अन्तर्राष्ट्रिय रूपमा सेवा प्रवाह गरिँदै आएको डाक्टर ट्याङले बताउनुभयो।
Today, I share with them about Tzu Chi 60. And as everyone knows, Tzu Chi just celebrate the 60 years anniversary from headquarters, that means from Taiwan. And today I'm saying share with them about the one aspiration of Master Cheng Yen, and Tzu Chi can develop for the whole world. By today, we have 69 offices all over the world, and we have done our relief work in 139 countries. And all this come from one person, is Master Cheng Yen. Because Master Cheng Yen saw a lot of suffering still going around in the world, and she saw the suffering and walked into the suffering and tried to help them to overcome their suffering, and also to train the local volunteer for all the country to take up the community work and to inspire the local volunteer to have more responsibility in community work and try to make this world to be more harmony. And also our aim is to achieve Pure Land of Nepal.
यसैगरी फाउन्डेसनले दोस्रो तालिममा मेडिकल मिसन, एट्याचमेन्ट भोलिन्टीएर र बौद्ध शिक्षासँग सम्बन्धित रहेर तालिम प्रदान गरेको डाक्टर निर्देश शाक्यले बताउनुभयो।
मुख्य ट्रेनिङको विषय रहेको छ हाम्रो मेडिकल मिसन, किनभने मेडिकल मिसन चाहिँ हाम्रो यो संस्थाको दोस्रो ठुलो मुख्य मिसनमा गनिन्छ। यो चाहिँ पहिलो चाहिँ हाम्रो परोपकार अथवा च्यारिटी भयो भने दोस्रो चाहिँ हाम्रो मेडिकल मिसन। अब मेडिकल मिसनै चाहिँ यो संस्थाले किन सुरु गर्यो त, किन गुरुआमाले मेडिकल मिसनलाई यति जोड दिनुभयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि राम्रो काम गर्ने हो अथवा हाम्रो समाजलाई अगाडि बढाउन हो भने चाहिँ सबभन्दा पहिला हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुनुपर्छ, अनि बल्ल हामीले चाहिँ हाम्रो मन, हाम्रो मस्तिष्कलाई चाहिँ अझै स्वस्थ पार्न सकिन्छ। त्यसलाई आधार मानेर चाहिँ हामीले यो मिसन अगाडि बढाउने हुन्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामी बिरामी हुँदा अथवा हामी अस्वस्थ हुँदा सबभन्दा चाहिँ हामी इङ्ग्लिसमा भन्छ एकदम लो फिल गरेको हुन्छौँ, मान्छे एकदम तल, एकदम के अरे हरेस मानेको। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आँट एकदमै कम हुने, हामीले केही गर्न पनि मन नलाग्ने। त्यसले गर्दाखेरि चाहिँ त्यो आँटलाई चाहिँ अगाडि बढाउनको लागि, त्यो आँटिलो बनाउनको लागि हाम्रो शरीरलाई स्वस्थ बनाएर चाहिँ हामीले बुद्ध शिक्षालाई ग्रहण गरेर अगाडि बढ्नको लागि यी चिजहरूको लागि चाहिँ हामीले स्वास्थ्य मिसन चाहिँ अगाडि बढाएको भयो। अनि अर्को चाहिँ हामीले चाहिँ अब अहिलेको प्राकृतिक प्रकोपहरूको कुरा गऱ्यौँ भने कुनै पनि ठाउँमा प्राकृतिक प्रकोप हुँदा सबभन्दा पहिला चाहिने भनेको स्वास्थ्य, किनभने घाउ चोट पटक अथवा कुनै घटना हुँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ शरीरलाई बलियो बनाउनु पर्ने हुन्छ, अथवा शरीरलाई रोगबाट मुक्त गर्नुपर्ने अथवा घटनाहरू भएको छ भने उसलाई अपरेसन चाहिँ सबभन्दा पहिले चाहिने त्यो हुन्छ। त्यसले गर्दाखेरि पनि यो मेडिकल मिसन एकदम जरुरी भएको।
उक्त तालिममा सहभागी स्वयंसेवकहरूले सामाजिक सेवा सम्बन्धी आफ्नो अनुभव सिकाएका विषयहरूबारे आफ्ना अनुभव सिकाएका विषयहरूका बारेमा छलफल गरेका थिए।
मलाई झोलीमा सबैभन्दा महत्त्वपूर्ण भन्दा पनि यो एउटा कोटेसनमा चाहिँ साह्रै मलाई त्यो एउटा मन हट्छ भनौँ न, मलाई त्यो सानो इफोर्ट के एउटा सानो इफोर्टले जे पनि गर्न सकिन्छ कि सानो इफोर्टले ठुलो रिजल्ट आउँदो रहेछ भन्नुभयो। जस्तै म बिजुलीको कुरा गर्नु पर्दाखेरि यत्रो बिजुली कसरी उत्पादन गर्ने हाम्रो कुरो होइन, स्विच अन अफ र भन्नु अन अफ खालि यति सानो इफोर्ट हो नि त, अन गर्ने कि अफ गर्ने, तर कुन समयमा गर्ने, अन गर्ने समयमा अन गर्नु पर्यो, अफ गर्ने समयमा अफ गर्नु पर्यो। अब अन अफ अन अफ गरेर बस्ने कुरो त भएन होइन। जस्तै भनौँ न दिमागमा उहाँले भनेको उहाँकै कुराको हिसाबले दिएको, जस्तै दिमागमा सानो कुरो हुन्छ त्यो कुरोले ठुलो एउटा के भन्छ एक्टिभिटी, जस्तै मास्टरको सानो एउटा माइन्ड भनौँ न, सानो कुरोले दिनभर आएर आज यत्रो सूचीको स्थापित यत्रो भइरहेको छ आजसम्म।
भनेपछि सानो कुरोले हिट गर्छ, सानो कुरोले इफेक्ट गर्छ भन्ने कुरो हामीले मनन गर्नु पऱ्यो कि हामीसँग केही छैन, कोही भन्छ नि हामीसँग केही छैन, केही छैन, सबैकोसँग सबै कुरो हुन्छ र दिमागले भर पर्ने कुरो, खालि यहाँ माइन्डमा मात्रै सेट गर्ने कुरो। दिन चाहे जे पनि सकिन्छ, ज्ञान दिन सकिन्छ, बोली दिन सकिन्छ, माया दिन सकिन्छ, जे पनि सकिन्छ, दिन सिक्नु पऱ्यो। त्यो चाहिँ म साह्रै हट्ट छु।
अहिले हामीले यो अगाडिको सेसनमा चाहिँ हामीले जसरी हाम्रो चुजीको इस्टाब्लिसमेन्ट भयो भन्ने कुरामा चाहिँ यसको हिस्ट्री हामीले विगतदेखि नै सुन्दै आइरहेका छौँ। यसमा पनि जस्तो 1966देखि अहिलेसम्मको यात्रा किन सफल भयो त भन्दाखेरि मास्टरले सुरुमै हामीले हेऱ्यौँ, क्याथोलिक ननहरूले चाहिँ उहाँलाई धर्मको विषयमा कुरा गर्न खोज्नुहुँदा पनि जुन अघि पनि भन्नुभएको थियो उहाँले समिति प्रार्थना गर्ने भन्दा पनि सर्भ गर्ने हातहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई नै अङ्गीकार गरेर जसरी उहाँले भोलिन्टियरहरूको मोबिलाइज गर्ने एउटा सपना देखेर गर्नुभयो, त्यो चाहिँ हामी सबैको लागि प्रेरणा हो।
50 पैसा र बाँसको खुत्रुकेबाट सुरु भएको चुजी फाउन्डेसनले आज संसारभर 139 देशहरूमा आफ्नो परोपकारी सेवालाई विस्तार गरेको छ। विशेष गरी फाउन्डेसनले आफ्ना चार लक्ष्यहरू परोपकार, शिक्षा, स्वास्थ्य र संस्कृतिलाई प्राथमिकता राख्दै समुदायमा दीर्घकालीन परिवर्तन ल्याउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आइरहेको छ। फाउन्डेसनले बुद्ध शिक्षालाई नैतिक शिक्षा र व्यावहारिक शिक्षाको रूपमा प्रचार प्रसार गर्ने उद्देश्यले बुद्ध जन्मस्थल लुम्बिनीमा चुजी क्याम्पस समेत निर्माण गरेको छ, जहाँ स्वास्थ्य क्लिनिक, चुजी विद्यालय, सामुदायिक भवन स्थापना गरी थप सेवा विस्तार गर्दै आइरहेको छ।